नमस्कार,
ए नमस्कार नमस्कार दाइ।
यहाँलाई स्वागत छ। आज चाहिँ यहाँ 23औँ राष्ट्रिय धान दिवसको अवसरमा होइन, यहाँ चाहिँ धान रोपाइँ महोत्सव चाहिँ भर्खरै सम्पन्न भयो होइन।
हजुर, धन्यवाद सर। हजुर हजुर हजुर
यो कार्यक्रममा चाहिँ यहाँ पनि सहभागी हुनुहुन्थ्यो होइन। यो कार्यक्रमको संयोजन यहाँले गर्नुभएको भन्ने कुरा छ होइन। भन्नु त यो कार्यक्रम के हो, यसपालि पहिलोचोटि भएको, यो पहिलोचोटि परिचय र टोल।
हजुर हो। सबभन्दा पहिला नमस्कार, म यज्ञराज श्रेष्ठ र सञ्चारकर्मी साथसाथै कृषक पनि, सबभन्दा पहिला त कृषक। र आज असार 15 राष्ट्रिय धान दिवस, यसपालि चाहिँ 23औँ धान दिवस परेको छ र यो अवसरमा चाहिँ हामीले हाम्रो म आफू लगायत हाम्रो कृषक समूह गरमकाली कृषक समूह र वीरता जेसिस एउटा संस्था छ, एउटा राष्ट्रव्यापी संस्था हो। यो संस्थाको संयोजनमा चाहिँ हामीले धान दिवस सम्पन्न गऱ्यौँ, एउटा विविध कार्यक्रम गरेर। धान दिवसको औचित्य चाहिँ किन छ भने एउटा कृषि प्रधान देश, कृषि प्रधान देशमा हामी किसानमा पनि धेरै उत्पादन हुने धान र यो चाहिँ गर्नै पर्छ किनभने एउटा किसानको उत्सव पनि हो। र यो यस्तो अवसरले चाहिँ धेरै कुराको प्रबोधन हुन्छ, धेरै भेटघाट, अब धान रोप्ने सन्दर्भको एउटा विज्ञापन भनौँ होइन। अब हुन त हामी विज्ञ नै छौँ र पनि एउटा पर्व जस्तो हामी अन्य पर्व मान्छौँ त्यस्तै यो चाहिँ किसानको पर्व भन्न चाहन्छु,
किसानको यो चाहिँ वर्षा यामको किसानको चाहिँ मुख्य पर्व होइन।
मुख्य पर्व। हजुर,
धान रोपाइँ भयो, के के भयो यहाँनिर काम चाहिँ कार्यक्रमहरू?
रोपाइँ भयो नि सर। अब धान दिवस मनाएपछि रोपाइँ त गर्नै पर्यो, रोपाइँ थियो, हामीले तयारी गरेका थियौँ।
रोपाइँ गयो। रोपाइँमा यहाँ छ कि एउटा कृषक समूह पनि छ होइन, अगुवा कृषक समूह पनि छ, अगुवा कृषक पनि हुनुहुन्छ है।
हजुर हजुर,
सहभागी यहाँको समूहहरूको पनि
सहभागी राम्रो थियो। अब यताउता विशेष गरी अब धान दिवस सँगसँगै आज असार 15 दही चिउरा पनि बाँड्यो हाम्रो यो सुबाङ्गे चोकमा बसेर।
दही चिउरा खाने कार्यक्रम पनि भयो। यो सुबागे चोक नयाँ यहाँ चोक देखिन्छ होइन, यो के हो, यो यसबारेमा पनि यसो भनिदिनु त।
यो चाहिँ विशेष गरी मेरो बुवाको नाममा, हाम्रो बुवा चाहिँ विशेष गरी सुबाङमा जन्मेको हुनाले र उहाँकै सम्झनामा चाहिँ बनाएको हो यो।
के अरे के बुबाको शुभ नाम के पो थियो?
बितेर गइसक्नुभयो, उहाँको सम्झनामा। पूर्णबहादुर श्रेष्ठ।
पूर्णबहादुर श्रेष्ठ, सुबाङ्गे उपनामले चाहिँ उहाँ चिनिनुहुन्थ्यो है विशेष गरी।
हजुर, चिनिनुहुन्थ्यो,
र लामो दीर्घ जीवन व्यतीत गरेर है 100 वर्षभन्दा 100 वर्षको उत्सव पनि यहाँ मनाउनु भएको थियो होइन।
मनाइयो त सर, सयको मनाइयो। सन् 102मा बित्नुभयो,
102मा कहिले गत वर्ष
गत वर्ष बित्नुभयो र उहाँको सम्झनामा फोटै राखिवरी मैले चोक स्थापना गरेँ।
उहाँको स्मृतिमा ए फोटो पनि राख्नु भएको छ।
ए दाइ नमस्कार।
यस उद्घाटन भर्खर भर्खरै भएको।
हजुर
ए जस यो क्षेत्रमा अब यो धान दिवसले होइन कृषकहरूमा उत्साह ल्याओस्, उमङ्ग थपोस् होइन, कृषि कर्ममा लागेर होइन चाहिँ जीवन किसानको उन्नति प्रगति समृद्धिमा चाहिँ यसले सहयोग पुर्याओस्।
हजुर, उत्साह ल्याओस्, उमङ्ग थपोस् होइन, अब यस किसानमा सरकार। हजुर,
यो दिवसहरू फेरि आगामी दिनहरूमा पनि यस्तै उत्साहका साथ सम्पन्न हुन सकोस्। ल यहाँलाई धेरै धेरै धन्यवाद जानकारी गराइदिनु है।
हस्, धन्यवाद।
ल ल हवस्।